सायद आज हामीले चाहिँ एनपिएलकै विषयमा कुरा गरौँ, हुँदैन?
हुन्छ। भर्खरको समसामयिक विषय छ एकदम नेपालको जल्दो बल्दो।
ठ्याक्क यो कस्तो गरौँ भन्दाखेरि ओभरअल स्कोर कार्ड भन्दा पनि, ओभरअल आजको फाइनलको मात्र कुरा भन्दा पनि एज अ ओभरअल टुर्नामेन्ट चाहिँ कसरी गयो भन्ने तरिकाले नै जाऊँ न, होइन?
हुन्छ।
फर्स्ट अफ अल त जस्तो फाइनलमा जनकपुरले जित्यो, होइन? लौ लौ धेरैको फेभरेट चाहिँ सुदूरपश्चिमै थियो, सुदूरपश्चिमले जित्छ भन्ने चाहिँ धेरैको आकलन थियो। मेरो पनि त्यही आकलन थियो पछिल्ला पर्फर्मेन्सहरू हेर्दाखेरि।
एकदम सुरुमा चाहिँ जब त्यो म्याच सुरु भयो नि एनपिएल, त्यति बेला चाहिँ धेरैको फेभरेट त्यति बेला जनकपुर नै थियो। अनि पछि पछि चाहिँ सुदूरपश्चिमको चाहिँ पर्फर्मेन्स फेरि पछि ब्याक अलि झन् राम्रो राम्रो हुँदै गएको कि। अनि अघिल्लो दुइटै म्याच पनि सुदूरपश्चिमको र जनकपुरको दुइटै सुदूरपश्चिमले पनि जितेको थियो। त्यही भएर धेरैको फेभरेट सुदूरपश्चिमकै थियो। मलाई पनि म पनि सपोर्ट जनकपुरको अलिकति जनकपुरको सपोर्ट गरे पनि जित्छ चाहिँ सुदूरपश्चिम जस्तो लाग्थ्यो, तर जित्यो जनकपुरले।
जनकपुरको सपोर्ट चाहिँ किन?
खै किनकिन एउटा त ललित नै हो रिजन, अनि अर्को कुरा यो भन्दा त्यो अलि खै यो सुदूरपश्चिमको क्रेज बढी देखेर नि होला। अनि अर्को त त्यही नै हो, नेपालको प्लेयरहरू अलि धेरै चाहिँ उसमा थियो नि त।
अनि अर्को एउटा कुरा चाहिँ के भने
आसिफ थियो एउटा रिजन त भयो, उता दिपेन्द्र मात्र थियो, यता अनिल ललित पर्सनली मलाई मनपर्ने प्लेयर भयो, अनि आसिफ भयो, अनिल भयो।
अनि अर्को एउटा जस्तो जनकपुर र सुदूरपश्चिम फाइनल जाँदाखेरि सबैभन्दा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि दुईटा क्षेत्र अहिले चाहिँ लगभग यो लुम्बिनी क्षेत्रले पनि यो क्रिकेटिङ उसलाई चाहिँ यो क्षेत्रबाट पनि धेरै प्लेयरहरू छन् अहिले, होइन? अझ अहिले त अझ नेसनल प्लेयरमा त धेरै त अझै लुम्बिनी क्षेत्रकै छन् होला, होइन?
लुम्बिनीकै छन् होला।
तर हिस्टोरिकल्ली हेर्ने हो भने चाहिँ यो जुन यो धनगढी एरिया, धनगढी साइडतिरको अनि दुई नम्बर एरियाको प्लेयरहरू चाहिँ धेरै नै छन् कि क्रिकेटमा कन्ट्रिब्युसन चाहिँ यी दुईटा प्रदेशको चाहिँ धेरै छ।
दुई नम्बर दुई नम्बरको अहिले नै छन् ललितहरू विवेकहरू छन्।
त्यही भएर यी दुईटा यी दुईटा प्रदेशहरू चाहिँ दुईटा दुईटा टिमहरू चाहिँ फाइनलमा जानु भनेको हो एउटा त्यो फ्यान बेस पनि बटुल्नु हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के हो भने सबैभन्दा मलाई सबैभन्दा उ लाग्यो जस्तो डिफ्रेन्ट कल्चर के, एउटा डिफ्रेन्ट कल्चर चाहिँ जस्तो एउटा मधेसतिरको एउटा छुट्टै एक्सट्रिम टाइपको कल्चर अनि उता सुदूरपश्चिमतिरको फेरि छुट्टै कल्चर चाहिँ लाई पनि रिप्रेजेन्ट गर्ने चाहिँ त्यो मौका मिल्यो कि जस्तो लाग्छ त्यो एनपिएलले गर्दाखेरि।
अनि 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 जस्तै यो कर्णालीको र सुदूरपश्चिमको हुन्थ्यो होइन, बुटवल लुम्बिनीको र चितवनको हुन्थ्यो भने एउटै एउटै न रिजनका हो नि त। तर फ्यान फलोइङ धेरै हुन्थेन, एउटाले सिधै पूर्वलाई जोड्यो, एउटाले पश्चिमलाई जोड्यो होइन।
अँ अँ
तर त्योभन्दा चाहिँ फ्यानमा विभाजित चाहिँ धेरैले चाहिँ एउटाले पहाडलाई एउटाले मधेसलाई तरिकाले हेरिरहेको थियो कि धेरैले।
उम्,
यो म्याक्सिमम् लगभग ल 90%भन्दा बढीको चाहिँ मधेसतिरको समुदायको फेभरेट जनकपुर नै थियो।
उम्,
त्यो त ढुक्क नै हो। अब त्यो उता त्यो मजाले थियो।
थियो त्यो। अँ, त्यो थियो।
अब उता पहाडको समुदायमा जनकपुरको उता हुन् त्यो बरु अब बराबर होला या नहोला, केही पर्सेन्ट अलिकति तलमाथि होला।
उम्,
तर जनकपुरले चाहिँ पुरै मधेसलाई नै समेटेको थियो कि अहिले, अनि केही अब पूर्वलाई नै अलिकति समेट्यो।
अँ, पुरै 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 मधेसलाई रिप्रेजेन्ट। यतातिर हामी अलि पछि आउँला, होइन? त्यो यो ओभरअल एनपिएल चाहिँ कस्तो रह्यो अनि यसले चाहिँ कुन कुन कुराहरूलाई सकारात्मक पक्षहरू छन्, कुन कुन कुराहरू नेगेटिभ, नेगेटिभ त भन्न मिल्दैन तर सुधारको खाँचो चाहिँ कहाँनिर छ भन्ने कुराहरूलाई अब अहिले अहिले हामीले पछि जोडौँला, होइन? ओभरअल चाहिँ टुर्नामेन्टकै कुरा गरौँ, म्याच चाहिँ कस्तो भयो, क्रिकेट चाहिँ कस्तो भयो जस्तो लाग्छ मलाई, as a quality of cricket भनौँ न, फ्यानलाई छोडेर।
होइन, क्रेज चाहिँ त्यो फ्यानलाई होइन, क्वालिटी अफ क्रिकेट ठिकै हो, राम्रो भएको हो। अब के के त्यो अनि यतिको चाहिँ राम्रै हो, एउटा ग्राउन्ड एउटा मात्र भए पनि। अब त्यहाँभन्दा धेरै त डिआरएसको उसको एक्सपेक्ट हामीले के गरौँ र, जस्तो भिआइपी टिकटहरू होइन त्यो टुहरू।
होइन होइन, मैले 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 त त त यस्तो भयो, त अहिले म्यानेजमेन्टतिर गइस्, म्यानेजमेन्ट र अनि त्यो क्वालिटी भन्नाले त्यो टुर्नामेन्ट क्वालिटी मैले भन्न खोजेँ नि, क्रिकेट चाहिँ कस्तो भयो भन्न खोजेँ कि मैले।
कुन क्वालिटीको? क्रिकेट क्वालिटी ए त्यो पनि राम्रै भयो, ठिकै भनौँ। जस्तै बाहिरको प्लेयरहरू पनि आए होइन, त्यसले चाहिँ एउटा धेरै राम्रो कुरा, बाहिरको राम्रो राम्रो प्लेयरहरू आयो नि त, इन्डियाबाट आयो जुन त्यो टप नेसनल टिमबाट खेलेको प्लेयरहरू भयो, बाहिर सायद नेपालभन्दा बाहिरको 14 या 15 कन्ट्रीको प्लेयरहरू आएको नेपालमा होइन। त्यो भनेको त धेरै राम्रो कुरा हो होइन।
सायद त्यस्तै हो।
15 नै हो, 15 नै होला। अनि त्यो भनेको धेरै राम्रो कुरा हो। अनि उनीहरूको त त्यो इमोसन, त्यो त्यो एग्रेसन, त्यो हेर्दा नि कति डेडिकेटेड छन् भन्ने त्यहाँबाट नि थाहा हुन्छ होइन। अनि नेपालको पनि यस्तो हो, अब यो उसपछि चाहिँ अब जुन यो नेसनल टिमबाट खेल्दै आइराखेका प्लेयरहरू छन् नि, तिनीहरूको पनि अब क्यारियरमा चाहिँ धब्बा लाग्न सक्छ क्या, त्यो पर्फर्मेन्सहरू नराम्रो भयो भने अब नयाँ प्लेयरहरू तलबाट जन्मिँदैछन् होइन। जस्तै विपिन आयो, अब अरू अरू एक दुईवटा पनि आयो होला नि, खासै त्यो उ भएन होइन। नयाँ नयाँ प्लेयरहरू आउँदैछन्, तर जति मैले एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ अलि नयाँ प्लेयरहरू चाहिँ आएनन् कि जस्तो चाहिँ लाग्छ मलाई होइन। नेसनल टिमकै
हो।
एउटा त्यो हो। अनि नेसनल टिमको पनि पर्फर्मेन्स चाहिँ त्यो दुई तिनजनाको बाहेक खासै त्यस्तो देखेन। एउटा रोहितको भयो, दिपेन्द्रको भयो, अनि ललितको पनि भयो, अनि अलिकति आसिफको र आसिफको भन्नुपर्छ, अनिलको पनि अब एक दुई म्याचमा राम्रो थियो। हामी त्यस्तो ओभरअलहरूको नेसनल टिमको पनि खासै राम्रो भएन। अनि कुशल मल्लको पनि भएको हो। अनि त्यही नै हो, अब पुराना त्यो नेसनल टिमकै प्लेयरहरू पनि धेरै भयो होइन। अब भुर्तेल सधैँको फ्लप भयो, सन्दीप जस्तो प्लेयर फ्लप भयो। त्यसले चाहिँ अब क्रिकेटलाई चाहिँ अब नयाँ प्लेयरहरू आउने, पुराना प्लेयरहरूको चाहिँ ऊ हराउँदै जाने, त्यो भनेको त एकदम राम्रो हो नि त। जति धेरै प्लेयर निस्क्यो त्यति धेरै हुन्छ।
राम्रो राम्रो पनि हो, नराम्रो पनि हो। त्यसलाई यसरी पनि लिन सकिन्छ। जस्तो तेरो एउटा अनसर्टेन्टी हुन्छ जुन एउटा त्यो प्लेयरहरू चाहिँ धेरै समयसम्म चाहिँ नटिक्ने टाइपको, धेरै त्यो त्यो नेसनल टिमहरूमा चाहिँ धेरै चेन्जेस भयो भने त्यो राम्रो पनि होइन कि। फेरि पनि यस्तो जस्तो विपिन चाहिँ अहिले फर्ममा आयो।
कन्सिस्टेन्सी भएन भने चाहिँ त्यो हुन्छ।
जस्तो तेरो अहिले जस्तो विपिन अहिले फर्ममा आयो भन्दैमा त्यसलाई तुरुन्त त राष्ट्रिय टिममा ल्याइँदैन नि त। अनि भुर्तेल चाहिँ अहिले फर्मबाट बाहिर गयो भन्दैमा अनि त्यसलाई चाहिँ टिमबाट निकाल्ने भन्ने कुरा त हुँदैन।
अँ।
ती टिम ती खेलाडीहरू त क्यानले सिलेक्ट गर्छ नि, टिममा पर्छन् नि, अनि त्यसले गर्दाखेरि तिनीहरूको पर्फर्मेन्समा चाहिँ असर गर्छ कि। अब जस्तो
तर क्यानको
अँ, एउटा मैले आश गरेको प्लेयर, आश गरेको भन्दा पनि आश नगरेको प्लेयर भनौँ, आश गरेको प्लेयरहरू चाहिँ मलाई यो आसिफप्रति सधैँभरि नै खै किन किन होइन यो
भरपर्दो प्लेयर लाग्छ र त्यो इम्पोर्टेन्ट म्याचमा रन पनि गर्छ क्या त्यसले।
न यो त्यो हुन्छ नि त्यो रोहितको चाहिँ फ्यान भए पनि तर आसिफले चाहिँ राम्रो गर्छ भन्ने जस्तो फिल हुन्छ कि मलाई। क्रिकेटिङ तरिकाले चाहिँ आसिफ राम्रो खेल्छ जस्तो लाग्छ कि।
अँ।
अनि आसिफको ठिकै भयो भनौँ होइन।
भरपर्दो छ क्या त्यो। उम्,
तर एउटा विनोदको चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। विनोदको टुर्नामेन्ट चाहिँ राम्रो, धेरै राम्रो गयो अहिले।
विनोदको नि राम्रो भयो। त्यो बेस्ट ओपनर नै भयो विनोद त्यो सुदूरपश्चिमको अहिलेको लागि।
उम्,
तिन दुईजना अब त्यो विनोदले नि राम्रो गर्यो।
उम्।
त्यतिको आज नि एकदम राम्रो भयो होइन, त्यति राम्रो सुरुवात दिए पनि उ गर्न सकेन। त्यो कुरा छुट्टै बाटो छ।
एकदम धेरै डिसपोइन्टमेन्ट भनेको त कुशल भुर्तेल र सन्दीप नै हुन् होइन। अरूको चाहिँ ठिकठाक ठिकठाक रह्यो।
अँ।
अनि अर्को कुरा बरु चाहिँ अनि अर्को कुरा जस्तो के के प्लेयरहरू नरेन ए नन्दन यादव, नन्दन यादव, नरेश बुढाहरू त धेरै पुरानो भयो।
नरेश बुढा, नन्दन यादव।
नन्दन यादव, नन्दन नन्दन यादव अनि अब जस्तो किशोर पनि चल्यो, रिजन ढकाल चल्यो भनौँ।
त्यो त धेरै पुरानो। किशोर, रिजन ढकाल चल्यो।
अनि एकदमै न्यू फेस भनेको त विपिन शर्मा नै हो, विपिन शर्मा नै हो।
धेरै चाहिँ अन्डर 19बाट आएको प्लेयरहरू चाहिँ चल्यो अलिकति। तर एकदम न्यू एकदम राम्रो भनेको त विपिन नै हो।
उम्,
अब
विपिन हो। विपिन शर्माको चाहिँ धेरै राम्रो भयो अब
पर्फर्मेन्स राम्रो भएपछि एकैचोटि अब टिममा नगरे नि अब क्यानको आँखा त पर्छ नि त। अब पनि सुध्रिँदै गयो भने त पर्ने चान्स।
अनि परिसक्यो अब त पर्छ कमसेकम होइन, राष्ट्रिय टिममै नपरे पनि अब त्यो युनाइटेडको ढोका त त्यसले खुलायो कि।
उम्,
उम्, अब तर यस्तो पनि हो, अब विदेशी खेलाडीहरूको नेपाली खेलाडीहरूको पर्फर्मेन्स कस्तो भयो भन्ने कुरा जस्तो पहिलाको टुर्नामेन्टहरूमा पनि विदेशी खेलाडीहरूले चाहिँ एक छत्र राज गर्थे कि। जस्तो तेरो अझ यो इन्डियाबाट आउने जो रणजी ट्रफी खेल्ने प्लेयरहरू, नेसनल टिममा पनि नपर्ने प्लेयरहरू एभरेस्ट प्रिमियर लिगमा आउँथे, के के नाम मैले अलिकति बिर्सिसकेँ।
उम्, उम्,
तर रोबिन्द्र भन्ने एउटा प्लेयर मलाई याद छ होइन, एभरेस्ट प्रिमियर लिगमा चाहिँ खेलिरहने। अनि त्यति प्लेयरहरूको चाहिँ कब्जा हुन्थ्यो कि सधैँभरि नै।
अब अहिले चाहिँ बरु अहिले पहिलाको तुलनामा अलि बेटरै नेपाली प्लेयरहरूको चाहिँ अलिक पर्फर्मेन्स, जस्तो रन स्कोरमा, रन ट्यालीमा पनि, जस्तो अब रोहितले लिडिङ गरिरहेको थियो टप फाइभमा पनि। टप फाइभमा पनि अहिले रोहित अनि को को थिए, रोहित र अनि कुशल मल्ल पनि पर्यो कि टप फाइभमा?
उमङ्ग थियो, विपिन थियो क्या, अनि वान र टूमा चाहिँ उसले।
होइन, विपिन त कहाँबाट गएछ नि, ब्याटिङको कुरा गरेँ मैले।
ए, विपिन त नै। ए, र उमा त ऊ थियो एउटा, आज त्यो उ गरेको को रे, त्यो जनकपुरलाई जिताएको जुन राम्रो पर्फर्मेन्स गरेको मिलान, त्यो सायद त्यो नम्बर वानमा छ होला।
मिलान। अँ, अँ, मिलान थियो, मिलान।
अनि अर्को टूमा को छ, रोहित थ्रीमा छ। अनि ठिक छ।
अँ,
अनि विकेट टेकरमा पनि अब ललित भयो। यसरी हेरौँ न, अब बेस्ट प्लेयर प्लेयर पनि नेपालीले नै लग्यो, बेस्ट त्यो बलर पनि नेपालीले नै लग्यो भनेपछि त नेपालीको पर्फर्मेन्स राम्रै हो नि।
अँ, अब त्यो नेपाली। उम्, बेस्ट प्लेयर नेपालीले लगेन। बेस्ट प्लेयर कहाँ नेपालीले लग्यो?
लग्यो त नि अनि दिपेन्द्र सिंह ऐरीले।
कहाँ लग्यो? होइन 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 होइन, त्यो नेपाली खेलाडी मात्र हो त्यो। त्यो त्यो छुट्टै क्याटेगोरी हो। जस्तो कार जित्ने त कार त नेपाली प्लेयरले मात्र पाउँछ नि त। नेपाली प्लेयरमा चाहिँ बेस्ट हो क्या त्यो।
नेपाली प्लेयरमा बेस्ट हो, सबैमा बेस्ट होइन।
नै नै, सबैमा बेस्ट त त्यो हो, के अरे जुन आज 50 हानेको थियो नि, उसको प्लेयर के भन्छ अरे त्यो, सुदूरपश्चिमको ओपनर सेफ भन्ने, सेफ भन्ने
अँ, सुदूरपश्चिमको। उम्, अँ अँ अँ।
हो, त्यसले लग्यो।
ए
त्यसले लग्यो। अनि त्यो अब यसले ल, अनि जस्तो तेरो जस्तो यो सुरुमा जस्तो एनपिएल आउँदाखेरिको जुन हाइप थियो नि, जस्तो टुर्नामेन्ट चाहिँ कस्तो हो, कसरी यसले चाहिँ कस्तो प्रभाव पार्यो, कतिको सक्सेस जस्तो लाग्यो?
सक्सेस त एकदम सक्सेस नै, कुनै डाउटै छैन। त्यो हाइप त पहिल्यैदेखि नै थियो होइन। अनि त्यो धेरैले सुनेअनुसार चाहिँ यो हाइप मात्र हो, मैले यसो साथीहरूसँग कुरा गर्दा नि होइन, यो हाइप मात्र हो त्यो म्याच पहिलासम्म, पछि पछि आफै सेलाएर जान्छ, यो खासै हुन्न भन्ने मैले धेरैबाट त्यही गर्थेँ होइन।
उम्, उम्,
अनि मैले पनि होइन हाइप छ, राम्रै हुन्छ, तर यत्तिको हुन्छ भनेर चाहिँ सोचेको थिएन होइन।
उम्,
नसोचेको सक्सेस हो नि।
बियोन्ड the expectation भन्दा हुन्छ।
अँ, बियोन्ड एक्सपेक्टेसन नै हो। फाइनलमा त क्रेज है, त्यो त्यो बुकिङ खुलेको आधा घन्टा नहुँदै त्यो पुरै भिआइपीको त नर्मल टिकटहरू सेल हुनु, अनि 3 लाख 3.5 लाख लाइभ वाचिङ हुनु भनेको त त्यो एकदम हो नि।
अँ।
त्यो
के एक्सन स्पिडको के 3.5 लाख छ?
अँ, एउटा टाइममा 3.5 लाखसम्म थियो, नै पनि एभरेजली 3 लाख त्यस्तै त्यस्तै थियो।
3.5 लाख। ए, भनेको त तेरो यदि त्यो लाइभ चाहिँ विदेशमा पनि हुन्थ्यो भने त धेरै गर्ने रहेछ, 5 लाखभन्दा माथि जाने रहेछ।
उम्, 3 लाख। अँ। उम्, राम्रो हो क्रेज त।
अनि न मैले के सोचेको थिएँ भने जस्तो विदेशी खेलाडीहरू पनि, मैले अब म त त्यस्तो अब इन्टरनेसनल खेलहरू त धेरै फलो गर्दैन होइन, तैँले पनि फलो गर्दैन। मैले जस्तो बरु यो नेपालको क्रिकेट फलो गर्ने भएकोले गर्दा यो एसोसिएट नेसनको प्लेयरहरूलाई चाहिँ अलिअलि याद गरेँ मैले होइन।
उम्।
अनि तर जस्तो यो टेस्ट क्रिकेटिङ नेसनको त्यो धवन, अनि मैले चिनेको भनेको त्यही धवनलाई र अनि त्यो मार्टिन गुप्टिललाई, दुईटा मात्र मैले सुनेको नाम थियो कि अनि उसको।
इन्टरनेसनल क्रिकेट इन्टरनेसनल क्रिकेट नहेरेर हामीले यस्तो त्यो वर्ल्ड कपहरू मात्र हेर्ने, अनि त्योभन्दा अरू चाहिँ फलो नगर्ने भएर हो, नै भने चाहिँ अब पपुलर फेसेसहरू नै हुन्।
त्यही त भने नि। उम्,
अब हाम्रो नजरमा चाहिँ त्यो हाम्रो नजरमा चाहिँ हो।
को को?
अब जिमी निसम भने त्यो न्युजिल्यान्डको, त्यो पनि राम्रो हो, मार्टिन गुप्टिल भयो, ऊ नै हुन्। इन्डियाको त ऊ त छँदैछ, तर चार म्याच मात्र खेलेर गयो होइन। अनि
उम्,
राम्रो हो। अब सिजन टूमा चाहिँ अझ आउँछन् होला।
बेन कटिङ भयो होइन प्लेयरहरू प्लेयर प्लेयरहरू चाहिँ जस्तै
अँ, बेन कटिङ छ त्यहाँ, बेन कटिङलाई कहाँ बिर्सिन सकिन्छ र। उम्,
बेन कटिङ भयो, रवि बोपारा भयो,
अँ अँ,
अनि बोटिस्टो भन्ने कुन कुन टिममा छ र बोटिस्टो होइन, त्यो पनि त्यो पनि त्यो पनि अहिले जो त्यो त्यो टिममै पर्ने प्लेयर रहेछ।
बोटिस्टो त थाहा भएन मलाई।
अब त्यो प्लेयरहरू चाहिँ इन्टरनेसनल प्लेयर त त्यस्तो बिग नेमहरू नभए पनि तर प्लेयरहरू चाहिँ
अँ, त्यस टेस्ट नेसनबाट आयो नि त धेरै, त्यो भनेको राम्रो हो नि त।
उम्, होइन
इङ्ल्यान्डबाट, न्युजिल्यान्डहरूबाट, वेस्ट इन्डिजहरूबाट आउनु भनेको त धेरै राम्रो कुरा हो नि।
त्यो मेरो फेरि यसमा फेरि मेरो डिफ्रेन्ट ओपिनियन थियो कि मैले फेरि के भन्थेँ भने टेस्ट क्रिकेटिङ नेसनबाट ल एउटा चाहिँ ल एक दुईजना बरु एउटा टिममा चाहिँ एक दुईजना एउटा दुईवटा प्लेयरहरू अलि राम्रै टाइपको प्लेयर के नेसनल टिमबाटै खेल्ने प्लेयरहरू चाहिँ लिउँ होइन। अनि अरू चाहिँ यो एसोसिएट क्रिकेटको लागि खुला गरिदिउँ न। हाम्रो लिग भनेको एसोसिएट क्रिकेट हो होइन। एसोसिएट क्रिकेट भइसकेपछि एसोसिएटको लागि चाहिँ खुल्ला हुनुपर्छ है हाम्रो लिग भन्ने जस्तो लाग्थ्यो कि मलाई डाउट के थियो भने एसोसिएट प्लेयरहरू चाहिँ आउनुहुन्न कि भन्ने थियो, किनभने जस्तो इपिएलहरूमा, एभरेस्ट प्रिमियर लिगहरूमा यिनीहरूमा चाहिँ एसोसिएट प्लेयरहरूको चाहिँ थियो, राम्रो थियो, किनभने जस्तो यो बाबर हयात र अनि ओमसु वर्माहरू होइन, अनि यी प्लेयरहरू चाहिँ इपिएलमा चाहिँ धेरै उदाएका प्लेयरहरू हुन्।
बाबर हयात त अहिले नै छ त कर्णालीदेखि।
बाबर हयात छ जस्तो थियो। अनि जस्तो त्यो नेपाल T20 league थियो जुन यसभन्दा अगाडि आएको, त्यसमा चाहिँ एसोसिएटको खेलाडीहरू खासै परेका थिएनन्।
कर्णाली।
अनि अहिले चाहिँ त्यो आजको त्यो हर्ष ठाकुर भन्ने पनि क्यानाडाको प्लेयर हो होइन। अनि उसको त्यो ब्रेन्डन म्याकलम हो कि के भनिन्छ
ब्रेन्डन मेकलम।
त्यो फेरि स्कटल्यान्डको प्लेयर हो होइन। जस्तो आकिब इलियासदेखि ल्याएर बाबर हयातदेखि ल्याएर अनि लोफ्टी इटनदेखि ल्याएर अनि मैले एक दुईवटा प्लेयरहरू जस्तो जिसान मकसुद चाहिँ छ, ऊ आसिफ छ कि नै खै एउटा युएईको थियो कि आसिफ भन्ने,
अँ, आसिफ, अँ, ब्याट्सम्यान।
आसिफ खान भन्ने थियो। अनि युएईकै एउटा चाहिँ मोहम्मद वासिम भन्ने त्यो छ कि नै पनि छैन, मैले खास ख्याल गरेन।
छैन होला, भए त थाहा हुन्थ्यो। मोहम्मद वसिमको चाहिँ आसिफ चाहिँ छैन। होइन, यस्तो टेस्ट नेसनबाट आउनु भनेको चाहिँ त्यो त्यो उसको लागि चाहिँ होइन, प्रचारको लागि चाहिँ होइन, त्यो जस्तै टेस्ट नेसन प्लेयरलाई ल्याउन सक्नु भनेको चाहिँ त्यो लिग कहाँसम्म पुगेछ भन्ने कुरालाई चाहिँ जनाउँछ होइन।
मोहम्मद वासिम भन्ने। ओके। त्यो हो नै
तर ओभरअल ग्रोथको लागि उसलाई चाहिँ एसोसिएटलाई त्यो ऊ दिनु चाहिँ त्यो राम्रो हो।
हो नै, त्यो चाहिँ जस्तो अहिले प्लेयरहरू आउँदाखेरि चाहिँ एउटा खुसी लाग्छ जस्तो पर्फर्मेन्सहरू पनि अब जस्तो कि हर्ष ठाकुरको आजको पर्फर्मेन्स भनौँ अनि साजिन जफरहरू जस्ता प्लेयरहरू, अनि आकिब इलियासको चाहिँ राम्रो गएन, बाबर हयातको पनि राम्रो गएन टुर्नामेन्ट, तर त्यो चाहिँ मलाई राम्रो लाग्छ त्यो थियो। अनि मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मैले के सोचेको थिएँ भने जस्तो अब एनपिएलको क्रिकेट क्रेज चाहिँ नेपालमा हो, एनपिएल क्रेज पनि हुन्छ, बिदाको दिन चाहिँ प्याक हुन्छ होइन, फाइनलहरू प्लेअफको चाहिँ जान्छ, तर जुन वर्किङ डेमा पनि जुन तरिकाले चाहिँ वर्किङ डेमा पनि जुन तरिकाले फ्यानहरू गयो नि, त्यो चाहिँ मैले कहिले सोचेकै थिएन कि मैले कहिले काहीँ त्यो पूर्णबहादुरको सारङ्गी फिल्मसँग चाहिँ तुलना गर्छु कि यसलाई पनि।
वर्किङ डेमा वर्किङ अँ
अनि त्यो मिल्न त कुनै पनि एङ्गलबाट मिल्दैन होइन, तर पनि एक्सपेक्टेसन के जस्तो अब यो लेभलको एक्सपेक्टेसन चाहिँ मलाई पनि थिएन कि जुन किसिमको मसँग यहीँ काम गर्ने इन्डियनले पनि अनि एनपिएलको त खुब चर्चा छ भनेर भन्दै थियो कि इन्डियनले पनि।
कुन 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 हुने? पूर्णबहादुरको सारङ्गीसँग त मिल्दैन, त्यो चाहिँ एकदम जिरोबाटै, अब त्यो पहिले केही उ थिएन, एक्कासी त्यो पुरै फ्यान के अरे त्यो के भन्छ भने वर्ड अफ माउथले चाहिँ आएको होइन, त्यो त नजाऊँ। तर क्रेज चाहिँ हो। पहिला पहिला यो एभरेस्ट प्रिमियर लिगहरू हुन्थ्यो नि, त्यति बेला कतिको हुन्थ्यो?
एभरेस्ट प्रिमियर लिगको हुँदाखेरि जस्तो यो फाइनलमा त एकदमै हुन्थ्यो 2016-17तिर कतितिर जस्तो एउटा फाइनल त यति क्रेज हुन्थ्यो कि होइन, फाइनलमा चाहिँ लास्टै चाहिँ हुन्थ्यो कि अरू म्याचहरू त त्यस्तोतिर त्यो जुन बिदाको दिनमा पनि हुन्थ्यो, तर त्यो जस्तो त्यो यत्तिको लेभलको चाहिँ जस्तो यस्तो थियो कि अहिले कस्तो छ भने पहिलाको टिमहरू एउटा प्लेयरलाई हेरेर सपोर्ट गर्ने, जस्तो म चाहिँ शरदको फ्यान भएँ भने म भैरवाको फ्यान अथवा पारस चाहिँ कुन टिमबाट खेल्थ्यो मलाई अलिकति याद भएन, काठमाडौँ हो कि ललितपुर कुन त्यस्तै कुन समथिङ के हो।
चितवन।
अनि जस्तो पारस चाहिँ जुन टिममा छ अनि म चाहिँ पारसको फ्यान हो, पारसको। अहिले चाहिँ के छ भने अहिले चाहिँ तेरो आफ्नो क्षेत्रलाई त्यो तरिकाले रिप्रेजेन्ट गरेको छ कि सबैभन्दा राम्रो लाग्ने कुरा जस्तो तेरो अहिले जनकपुरले जित्यो नि अघि भर्खर चाहिँ अनिलको मैले यसो सुनेको थिएँ होइन, हामी चाहिँ अब र्याली गर्छौँ भनेर भनेको थियो कि आठवटा मधेसको आठवटा जिल्लामा चाहिँ हामी र्याली गर्छौँ।
आफ्नो क्षेत्रलाई चुज गरिरह।
अनि एउटा न्युज फेरि मैले अघि पनि देखेको प्रश्न थियो।
प्रदेश नम्बर 2।
अनि अघि मैले एउटा न्युज पनि हेरेको थिएँ कि जनकपुरमा चाहिँ अहिलेदेखि चाहिँ त्यो सडकमा चाहिँ विजय जुलुस चाहिँ निस्किसकेको छ अरे क्या अहिले त्यो किसिमको क्रेज के, त्यो लेभलको क्रेज के।
त्यो लेभलको क्रेज है।
अनि अब जस्तो जनकपुरदेखि धनगढीदेखि चाहिँ त्यो फ्यानहरू जाने, अनि जस्तो त्यो त्यहाँ गएर त्यहाँ क्रिकेट मात्रको चाहिँ ऊ भएको छैन क्या, जस्तो त्यो सुदूरपश्चिमतिरको डेउडा लोकप्रिय भएको छ होइन, अनि यो के अरे जनकपुरतिरको त्यहाँको त्यो मैथिली संस्कृति भनौँ अथवा त्यो भोजपुरी गीत भनौँ, ललिपप गीत भनौँ होइन, त्यो पनि बजेको छ। त्यसले त सबै कुराले युनाइट गरेको छ क्या, यस्तो बोकेको छ कि अहिले जस्तो एनपिएलले चाहिँ जस्तो एउटा एनपिएल मात्र होइन कि एउटा देशलाई नै बोकेको जस्तो लाग्छ कि मलाई। त्यो जनकपुरले चाहिँ एउटा जनकपुरलाई जो रिप्रेजेन्ट गर्ने अनि त्यहाँको प्रदेशको मुख्यमन्त्री नै गएर चाहिँ टिमलाई सपोर्ट गर्नको लागि काठमाडौँ गएर म्याच हेर्ने, अनि त्यो प्रदेश सरकारले नै चाहिँ टिमहरूको ओनरसिप लिनु भन्ने कुरा, अनि त्यसपछि फ्यानहरू चाहिँ डिभाइडेड हुनु, एक्लै अर्कोलाई चाहिँ एउटा अब ट्रोल गर्ने, नराम्रो ट्रोल चाहिँ नराम्रो हो, तर पनि डिभाइड भएर चाहिँ त्यो किसिमको त्यो झगडा गर्नु पनि त्यो पनि त्यो एउटा सक्सेसको लेभल पनि मापन गरिन्छ कि, मापन गर्न मिल्छ कि, त्यसलाई पनि एउटा सक्सेस भएको चाहिँ मान्न सकिन्छ कि। अनि जस्तो त्यो किसिमको सोल्ड आउट हुनु त्यो त के हो के हो कि भन्नै सकिनँ। म त कति कति बेला त जस्तो कस्तो लाग्छ नि, त्यो जुन किसिमको प्रचार भयो नि त्यो कस्तो इमोसनसँग चाहिँ कस्तो जोडिन्छ कि साँच्चै भने पहिला यस्तो थिएन होइन। अनि
अहिले लुम्बिनी जस्तै हाम्रो, म अहिले बुटोलमा छु होइन, यहाँ चाहिँ सबै लुम्बिनीका फ्यान छन् होइन, जो पनि लुम्बिनीकै फ्यान छन् कि, त्यो कुनै डाउट छैन। त्यो सबै लुम्बिनीको फ्यान किन छन् त? रोहितलाई मन पारेर होइन, विवेकलाई मन पारेर होइन, सबै यो क्षेत्रका हुन्, त्यही भएर उनीहरूले आफ्नो क्षेत्रलाई रिप्रेजेन्ट गरेका छन् होइन। अनि क्रेज पनि चाहिँ होइन, त्यो वर्किङ डेको कुरा भयो, वर्किङ डेमा पनि हामी त्यो कलेजमा भइन्थ्यो होइन, अब हामी आफै पनि कलेजमा पनि त्यो नोट लेख्ने बेलामा नि अगाडि सरले लेखाइदिने, हामीले चाहिँ पछाडि यसो डेस्कमा चाहिँ मोबाइल राखेर यसो लेख्दै म्याच हेर्दै गर्थ्यौँ होइन। अनि लेखेर भ्याइयो भने नि सर पनि आएर अनि अब छुट बिद घन्टी लाग्ने बेला भयो भने बसेर सरहरूसँग हेर्थ्यौँ कि हामीले नि होइन। अनि त्यो बेला नि नर्मल 1 लाख प्लस लाइभ वाचिङ हुन्थ्यो होइन। भनेको त्यो त्यो किसिमको माहौल छ कि जे होस् सबैतिर ऊ होइन, त्यो चाहिँ राम्रो हो।
त्यही त के। अनि म्यानेजमेन्टदेखि लिएर
अनि त्यो आसिफ र आरिफको पनि दुइटै टिम दुई भाइ होइन, आजै एउटा सुदूरदेखि एउटा ऊदेखि होइन। अनि त्यसले सुरुमा एकचोटि एउटा पोडकास्टमा भनेको रहेछ कि मेरो घरै विभाजित भइसक्यो, आमा चाहिँ आसिफतिर बाउ चाहिँ आरिफतिर। अन्त अब यदि के अरे हामी दुइटाको म्याच भयो र यदि मैले छक्का हानेँ भने चाहिँ बुवा खुसी हुन्छ नि, त्यही बेलामा आमा बुवा खुसी भएको देखेर आमा रिसाउनुहुन्छ भन्थ्यो कि। अनि त्यो कस्तो राम्रो हो नि त। अनि बिहान फोटो आसिफले भने, अब आसिफले अनि बिहान फोटो पनि देख्यो होला, अपलोड भएको थियो सामाजिक सञ्जालतिर, भाइरल भएको थियो।
कसले भनेको, आसिफले भनेको आरिफले?
आमाले चाहिँ आरिफको जर्सी छोपेर खिचाएको अनि बाउले चाहिँ आसिफको जनकपुरको जो फोटो खिचेर गरेको, त्यो किसिमको।
अँ त्यही त, त्यो थियो। अनि
राम्रो।
त्यही त, अनि जस्तो त्यो जताकतै बजहरू चाहिँ क्रिएट हुनु होइन, जस्तो अन्त यस्तो बज क्रिएट भयो कि त्यो अनि जस्तो सोसियल मिडियाहरूदेखि ल्याएर भनौँ अथवा यो ठुला मिडिया हाउसहरूदेखि ल्याएर भनौँ, पुरै एनपिएलले चाहिँ भरिभराउ भयो कि। त्यसले देशको चाहिँ त्यो अर्थतन्त्रदेखि ल्याएर सबै कुरामा चाहिँ टेवा पुऱ्यायो जस्तो लाग्छ कि। अनि त्यो किसिमको चाहिँ एक्सपेक्ट त्यति साह्रो एक्सपेक्ट पनि गरेको थिएन कि त्यस्तै प्रदेशहरूले नै ओनरसिप लिन्छन् होइन।
होइन, धेरै राम्रो क्रेज हो नि बाहिरतिरबाट नि। अब आँखा गयो सायद, अब अर्कोचोटि स्टार स्पोर्टलाई आफै पैसा दिएर चाहिँ त्यो ब्रोडकास्टिङ राइट चाहिँ दिनपर्छ जस्तो अब अर्कोचोटि चाहिँ मलाई लाग्दैन कि।
मैले के सोच
त्यो जिमिनिसले नि भनेको थियो, मैले चाहिँ कति धेरै लिग खेलेँ, यो लेभलको त्यो क्राउड चाहिँ देखेको थिएन भने त। अनि त्यसले अर्को पनि हो नि त, होस्पिटालिटी पनि यो लेभलको देखेको थिएन भन्थ्यो। त्यो कुरा चाहिँ राम्रो, क्राउड त छ नि, होस्पिटालिटी पनि राम्रो हुनु भनेको चाहिँ ठिक हो।
होस्पिटालिटी चाहिँ कुन कुन अब कसरी होस्पिटालिटी अब त्यो जस्तो यस्तो हो, अब नेपालीहरू चाहिँ अतिथिलाई के त्यो देवता मान्ने टाइपको कल्चर हो नि त। त्यसो होस्पिटालिटीलाई चाहिँ धेरैले राम्रो मान्छन्।
धार्मिक हुनुको एउटा राम्रो बाटो धर्मको। तर मान्छन् वान अफ the time.
अनि अर्को कुरा फेरि अब न्युजिल्यान्ड जस्तो प्लेयरहरू चाहिँ क्राउडहरूलाई देखेका छन् होइन, जस्तो एसोसिएट प्लेयरहरू छन् नि, तिनीहरूले त क्राउडले देखेकै छैन कि। अब तिनीहरूको कुरो जस्तो अब त्यो वर्ल्ड कप हुने गयो भने, अब त्यो बिग स्टेजमा गयो भने ठुल्ठुलो नेसनल।
एसोसिएटले चाहिँ नेपालकै म्याचमा पहिला पहिला देखेँ कि क्राउडहरू चाहिँ यो लिग टु म्याचहरू खेल्दा यताउता आउँदा यो नेपालतिर ओमनहरूले, ओमन यता त्यता यो क्यानाडातिर अनि युएतिरकोले चाहिँ नेपालमै देख्यो होला नि तिमीले त्यो लेभलको क्राउड।
अँ अँ अँ, एकदमै। अनि मैले पहिला पहिला सोच्थेँ कि जस्तो के सोच्थेँ भने जस्तो यो आइपिएलहरू होइन, आइपिएलमा चाहिँ दिल्ली क्रिकेट र फुटबलको अलिक फरक हुन्छ नि त, जे भयो नि।
एसोसिएटमा नि।
अनि दिल्ली बेङ्गलोरको अनि हैदराबादको मुम्बईको हुँदाखेरि अब त्यहाँका मुम्बईकाले चाहिँ फलो गर्ने हुन् कि मुम्बईकाले चाहिँ हैदराबादलाई फलो गर्छन् कि के गर्छन् भन्ने जस्तो लाग्थ्यो कि। अहिले एनपिएलको यो एनपिएलले चाहिँ त्यसको एन्सर मैले पाइसकेँ कि ठाउँलाई चाहिँ त्यसरी रिप्रेजेन्ट गर्ने रहेछ।
अँ, तर हो होइन, तर इन्डियामा चाहिँ तर अलिकति बढी यो पन्जाबको, यसरी पन्जाब भन्नु चाहिँ मुम्बईको, गुजरात आरसिबीको अलि बढी फ्यान फलोइङ छ नि त, त्यो छुट्टै देखिन्छ।
उम्, उम्,
त्यो नेपालमा मात्र होइन, इन्डियामा नै छ।
उम्,
त्यो उनीहरूको त त्यो ब्रान्ड भ्यालुदेखि लिएर ऊ हेर्दा होइन, यो तिनवटा टिमको चेन्नईको, मुम्बईको र यो बेङ्गलोरको त्यो ठाउँले मात्र होइन, तिनीहरूको त हुन त त्यो उसले पनि होला होइन, पर्फर्मेन्सले गर्दा त्यो त्यसले भन्यो भने फेरि त आरसिबीको त त्यो नहुन पर्ने, तर अलिकति प्लेयरमा ऊ पनि छन् होइन।
उम्, उम्, उम्।
तर नेपालमा अझ त्योभन्दा अझ बढी छ कि त्यो कुनै पनि टिमको त्यो यसको बढी फ्यान छन्, यसको कम फ्यान छन् जस्तो त अलिक सजिलो छुट्याउन सकिन्छ जस्तो लाग्दैन कि। पोखराको नि उस्तै छन्, जनकपुरको उस्तै।
फ्यान बेसको सुदूरपश्चिमी हो, सुदूरपश्चिममा जनकपुर जस्तो जनकपुर हुन्, किनभने त्यो एउटा टोटल उसलाई चाहिँ रिप्रेजेन्ट गरेको कि यिनीहरूले।
अँ होइन, कर्णालीको पनि हो राम्रो, लुम्बिनीको पनि ठिकै थियो चाहिँ। विराटनगरको नि सन्दीपकोले गर्दा, विराटनगरको चाहिँ भन्नुपर्छ, सन्दीपले गर्दा चाहिँ विराटनगरको फ्यानहरू धेरै थिए।
उम्,
त्यो सन्दीपकै रिजनले गर्दा त्यो पनि छन्।
उम्, त्यही त त्यो लाग्थ्यो। अनि अर्को कुरा, तँलाई एउटा कुरा आइडिया छ कि नै, जस्तो फुटबलमा बोल्दै गर्दा फुटबलमा चाहिँ त्यो जस्तो जस्तो सिटीको आफ्नै स्टेडियम हुन्छ होइन, जस्तो सिटीको रियल म्याड्रिडको तिनीहरूको त आफूले नै आफै इन्भेस्ट गरेको हुन्छ नि त।
अँ अँ अँ। अँ, सबै आफ्नो अँ। अनि
पुरै उनीहरूकै हो। जस्तो त्यो जस्तो फिफाहरूको म्याचहरू खेलाउँदाखेरि उनीहरूले चाहिँ जस्तो ती स्टेडियमहरूलाई चाहिँ जस्तो अब त्यहाँको फुटबलको त्यो संस्थाले खेलहरू खेलाउन पर्यो भने त त्यो क्लबलाई चाहिँ पैसा तिर्छ होला नि त होइन?
अँ अँ, त्यो तिर्छ होला त्यो त।
त्यस्तो इन्डियामा त छ, इन्डियामा छ होला कि नै?
खोइ त्यो त थाहा भएन। त्यो जुन अहिले फाइनल म्याच भएको थियो नि इन्डियाको र अस्ट्रेलियाको,
उम्,
त्यो चाहिँ मलाई थाहा भयो, त्यो चाहिँ सरकारले जो बनाएको होइन त्यो वान अफ the त्यो ठुलो नरेन्द्र मोदी स्टेडियमको नामै नरेन्द्र मोदी होइन भनेपछि त्यो चाहिँ त्यो कुनै उसलाई रिप्रेजेन्ट उ गरे होइन होला होइन।
उम्, त्यो नरेन्द्र मोदीमा। अँ,
अब अरू त खोइ त्यो हुन्छ कि मलाई थाहा होइन, त्यो त ऊ होला।
उम्,
त्यो यता त फुटबलतिर चाहिँ त्यो क्लबले नै आफै इन्भेस्ट गरेर उ गर्छ होइन।
उम्,
त्यो यता ऊ चाहिँ त्यो सरकारले चाहिँ बनिदिन्छ होला कि इन्डियातिर चाहिँ सरकारले चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ स्टेडियम बनाइदिन्छ, उनीहरूले चाहिँ त्यही ठाउँमा खेल्छन् कि।
उम्,
जस्तै मानौँको लागि अब होम एन्ड अवे भयो होइन, लुम्बिनीको टिम त गएर यहाँ उमा गएर खेल्छ, के अरे यहाँ छ नि यो जस बुटोलको उमा स्टेडियममा, त्यहाँ चाहिँ अब त्यसले
उम्, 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 उम्,
अब त्यो त्यो लुम्बिनीले आफै गरे त होइन नि त, त्यो रिजनल भएर चाहिँ आफूले चाहिँ त्यो ऊ चाहिँ उपयोग गरे त्यहीमा गएर खेल्या हो नि त।
उम्,
त्यही भएर खै सायद त्यस्तै होला।
उम्,
तर फुटबलमा चाहिँ उनीहरूले आफै नै गरे हुन्छ नि त, आफ्नै टिम हुन्छ।
अँ, त्यो होला। आफ्नै हुन्छ पुरै।
फुटबलको त पुरै आफ्नै हुन्छ, त्यहीँभित्र बस्छन् त्यहीँ, अब त्यो ट्रेनिङ ग्राउन्डहरू त्यो सबै त्यहीँभित्र हुन्छ।
उम्। एनएसएल।
एनएसएल भन्नाले? ए,
यो आइपिएल अनि यो एनपिएल को यो क्रिकेटको नक्कल गरेर इन्डियामा पहिला आइएसएल थियो अनि नेपालमा चाहिँ एनएसएल हुन्छ नि,
अँ, अँ,
होइन?
अँ।
यो कस्तो बेठिक हो क्या यो।
बेठिक त अब जस्तो यस्तो हो, बेठिक त अब बेठिक भन्न त मिलेन होइन, तर फुटबललाई चाहिँ एनएसएल जस्तो लेभलमा चाहिँ छुट्याउनु चाहिँ ठिक होइन क्या। फुटबल भनेको त वर्षैभरि हुने गेम हो नि त। होइन, मान्छे अब एनएसएल भन्दाखेरि चाहिँ ल त्यो फ्यान फलोइङ।
त्यो एउटा कुरा थाहा छ? त्यो इन्डियामा चाहिँ होइन, इन्डियाभित्रै जो कि वर्ल्ड वाइड होइन, इन्डिया रिजनभित्र नै त्यो इन्डियाको र अस्ट्रेलियाको फाइनल म्याचको भन्दा बढी लाइभ वाचिङ चाहिँ त्यो फ्रान्सको र अर्जेन्टिनाको फाइनलमा थियो अरे कि। ए म सक भएको यो सुनेर।
के अरे के अरे?
वाचिङ चाहिँ लाइभ वाचिङ भन्दा नि अब त्यो वाचिङहरू चाहिँ त्यो भ्यू वाचिङ भन्दा नि भ्युवरसिप भनौँ न, भ्युवरसिप चाहिँ त्यो इन्डियाको र अस्ट्रेलियाको म्याचमा भन्दा अर्जेन्टिनाको र फ्रान्सको म्याचमा चाहिँ बढी थियो अरे कि भ्युवरसिप इन्डियाभित्र नै। वर्ल्ड वाइड भनेन है फेरि मैले, इन्डियाभित्र नै।
इन्डिया र अस्ट्रेलिया भन्नाले के फुटबल क्रिकेट? फुटबल कि क्रिकेट?
क्रिकेट के final cricket final के।
ओहो,
हारेको थियो त अनि अस्ट्रेलियाले इन्डिया।
त्यो त इन्ट्रेस्टिङ कुरा भयो।
त्यही त के। अनि यो चाहिँ त्यो उसमा मैले त्यो उमा मात्र सुनेको थिएँ, त्यो इन्डियाको पोडकास्टमा चाहिँ उसले भन्ने थियो, के अरे त्यो इन्डियाको क्याप्टेनलाई चाहिँ भन्ने के क्याप्टेन गएको बेलामा, अनि त्यसले चाहिँ यो सरप्राइज हुने कुरा होइन, क्रेज छ फुटबलको भन्थ्यो कि त्यसले चाहिँ एकदम नर्मल तरिकाले, सरप्राइज हुने कुनै ठुलो कुरा छैन भन्थ्यो कि त्यसले।
अँ, अँ।
मैले चाहिँ कस्तो सरप्राइजै भएँ कि म।
म त फुटबलको हो चाहिँ कि भने फुटबलको भयो त नर्मल कुरा।
त्यो त फुटबलको भयो त भन्नाले।
भन्नाले जस्तो इन्डिया र अस्ट्रेलियाको फुटबल र अनि
ए होइन होइन होइन, क्रिकेटको के, फुटबलको त कहाँ होस् र। त्यो क्रिकेटको कस्तो जता कतै सुनिन्थेन, तर भ्युवरसिप चाहिँ उताको के, त्यो भनेको त छुट्टै हो।
ए त्यस्तो है।
फुटबलको क्रेज जहाँ पनि छ कि, फुटबलको क्रेज जहाँ पनि छ कि। त्यो केरलातिर छ नि त इन्डियाको त अति अर्जेन्टिना टिम पनि आउँदैछ होइन, तर केरलातिर चाहिँ अलिक बढी नै छ।
नेपालमा नि त जस्तो त्यो उसको अँ, कहाँ?
अर्जेन्टिना टिम जाँदैछ नि त केरला।
किन?
जाने कुरा हो, एक महिना पहिलाको कुरा हो मैले थाहा पाएको, क्यान्सल नभएसम्म फुटबल म्याच खेल्न कि उनीहरूले चाहिँ सर्टेन पैसा तिरेर चाहिँ आफ्नो त्यो क्रेजहरू बढाउने गर्छ नि त, लिन्छ नि त।
ए
अँ।
कसले भन्नाले इन्डियाले लिन्छ कि पैसा पैसा चाहिँ इन्डियाले तिर्छ कि उसले लिन्छ?
नै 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 नै, केरलाको सरकारले जो
केरलाको सरकारले चाहिँ अस्ट्रेलियाको टिम।
जो
उम्,
अर्जेन्टिनाको टिमलाई बोलाउने अनि टिम चाहिँ उ गर्ने, मैले सुन्थेँ है, मैले बुझेको चाहिँ इन्डियाको टिम चाहिँ ऊ हुन्छ भनेर चाहिँ मजबुत टिम बनाउन चाहिँ त साउथ एसियातिरको यो टिमहरूलाई चाहिँ मिलाएर चाहिँ एउटा कम्प्लिट टिम बनाउने अनि अर्जेन्टिनासँग खेलाउने भन्दै थियो, अनि मेस्सी पनि आउने भन्थे।
उम्, उम्।
हो, अफिसियल हो, एक महिना पहिलाको हो यो।
ए त्यो चाहिँ
अब अहिले चाहिँ उ नभएसम्म 30-40 करोड कति करोड तिरेर हो बोलाएका।
उम्, अँ, भनेपछि साउथ एसियाको टिम बनाउनु त्यो चाहिँ राम्रो आइडिया हो यार।
अँ, साउथ एसियाको टिम बनाएर चाहिँ साउथ एसिया यहाँ यो वरिपरिको टिम बनाएर चाहिँ एउटा बलियो टिम बनाउने अनि अर्जेन्टिना विरुद्ध खेलाउने कुरा हो।
उम्, त्यही इन्डियाकै टिमलाई लगेर राखिदियो हुन्छ अरे। साउथ एसियामा को छ र?
साउथ एसियाको मात्र नभएर अब खै मिडल एसियातिर पनि हुन्छ कि, सायद उतिरको नि हो क्या हो यो, के अरे साउदी अरेबियातिर यता यताको टिम पनि हुन्छ कि, मिडल इस्टतिर।
त्यस्तो त हुन्न होला, त्यत्रो त त्यो एफर्टै गर्न सक्दैन नि। कता कताको बोलाउँछ कि हामी सबैलाई दिन पर्यो।
अँ त्यो अँ, त्यो त हो।
उम्, त्यही त।
अरू साउथ एसियामा त को छ र? इन्डियाकै टिम हो।
ल, अब आउने सिजन कस्तो होला?
हामी रनिङ टाइम 4 मिनट मात्र छ।
आउने टाइम कस्तो होला?
आउने टाइम सायद योभन्दा राम्रो हुन्छ, ढुक्क हुन्छ। त्यो यो क्रेज चाहिँ मर्दैन के, त्यो क्रिकेटको क्रेज चाहिँ यो मर्दैन, योभन्दा अझ राम्रो हुन्छ।
उम्,
ढुक्क अब यति भइसकेपछि चाहिँ क्रेज चाहिँ बाहिरतिर अब जताकतै भयो। अब अरू प्लेयरहरूको पनि अब ध्यान पक्कै छ एनपिएलतिर, प्लेयरहरूको अरू त्यो अर्गनाइजेसनहरूको प्लेयरहरू पनि आउँछन्, राम्रो क्रेज पनि हुन्छ।
उम्, उम्, उम्।
अब हेरौँ कस्तो हुन्छ। डिआरएस भए चाहिँ हुन्थ्यो कि भन्छ, त्यति हो।
त्यो अहिले हल्ला थियो नि त, त्यो लाइट स्टुड के अरे, लाइटवाला ऊ के अरे स्टम्प लिने भन्ने, त्यो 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 आवश्यक छैन क्या।
उम्,
त्यो डेमा म्याच नाइटमा हुने पनि होइन, त्यो त्यो आवश्यक छैन होइन। तर डिआरएस चाहिँ हुनपर्छ जस्तो लाग्छ एक्युरेट उसको लागि।
उम्। त्यो त एलइडी स्टम्प त छ होइन र?
कहाँ छ त नि, कहाँ एलइडी स्टम्पहरू देख्छस् त?
छ, नदेखेको होला कि।
छैन के, छैन छैन, रिमहरू।
ल अनि एलइडी हुन्छ भनेर भनेको थियो त।
भनेको थियो, रिउमर हो कि छैन।
त्यो त भएको भए त देखिन्थ्यो नि।
त्यही त, भएको भए त देखिहाल्थ्यो नि, रिउमर हो त्यो, छैन त, आवश्यक पनि छैन के। किन चाहियो एलइडी स्टम्पहरू? माथिको बेल खस्छ, खसेपछि थाहा भइहाल्छ आउट भयो कि नभएको, बत्ती किन बोल्नु पर्यो।
लाए पनि फेरि बेल खसेन भने चाहिँ आउट हुने नि होइन।
अँ, त्यो राम्रो हो त्यो। अलिकति लकले नि फेभर गर्छ।
किन? अर्को एड गर्ने।
हुन्छ, 3 मिनट, 2 मिनट छ रनिङ। 2 मिनट भन्दा कति होला र? अन्त डिआरएस चाहिँ हुनपर्छ के।
हुन त अब यसलाई यहीँ टुङ्गौँ। ड्रेस धेरै महँगो छ अरे कि, एफोर्डै गर्न सक्दैन कि। किन महँगो छ यार?
अँ, खोइ, अब भन्न नि भन्थ्यो अहिले चाहिँ अति महँगो छ, अफोर्ड गर्न सक्दैनौँ, अर्को उतिर चाहिँ हुन्छ, ए पोसिबल भएसम्म चाहिँ लिन्छौँ भनेको थियो। पोसिबल भए चाहिँ ल्यायो हुन्छ। हुन त त्यो के अरे लालिगा जस्तो उमा त त्यो पोहोर परारसम्म भिआर सिस्टम थिएन। अब भने अब हाम्रो त्यो नेपालले के को उ गरोस्।
के लालिगा जस्तो लिगमा भिआर सिस्टम थिएन?
थिएन, एकचोटि पो हुने भनेर पोल भोटिङ पनि गरेका हुन्।
भिआर। उम्,
अनि त्यहाँ चाहिँ त्यो बढी ऊ चाहिँ नलिनेतिर भएछ कि किन गर्छन् त्यस्तो।
किन हो?
हो हो, यो एक दुई वर्ष पहिला भएको भन्नाले कुरा चाहिँ राख्या हो, अनि भोटिङ भएको कि यस्तै के भएको हो, अनि त्यसमा चाहिँ भोट नलिने भनेर चाहिँ त्यो इन्डमा गएका हुन्।
उम्, उम्, उम्।
अनि अनि अहिले चाहिँ छ, अनि अहिले चाहिँ यो सिजन छ, यो भिआरले गर्दा नि त्यो एक दुई म्याच त भिआरले गर्दा नि जित्यो जस्तो लाग्छ बार्साले, खालि अफसाइड अफसाइड। अनि म अर्को गर्छु नि ल।
ल हुन्छ ल, अहिले राखेँ।
ल।